गोपी ग्वालाको सम्झना मनमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। ल अब भने ताली बजाउँदै जय हो, हाँस्दै मुस्कुराउँदै राधे। हरि बोल। चरी बनी उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनै। कताबाट रमाइलो हुन्छ हरिबोल? यताबाट कि यताबाट? यताबाट अझै धेरै जय हो। हो हो हो, गाई बाछालाई चराउँदै वनमा, गोपी ग्वालाको सम्झना मनमा, हो कि होइन? हो हो हो, गाई बाछालाई चराउँदै वनमा, गोपी ग्वालाको सम्झना मनमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावन। ए हो कि होइन? हो भने खै त हात माथि गरेको राधे, सबैले हौलाउँदै जय हो, शाबास। हो हो हो, ए आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। हो हो हो, हे आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। राधे श्याम नाम जपौँ सदा मनैमा, राधे श्याम नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावन। बोलो वृन्दावन धामको। हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा, हो कि होइन? हो हो हो, ए राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो लक्ष्मी नगरमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा। आजै यो धाम बनेको छ। अब हामी कहाँ पुग्ने होला भन्दा कहिले हामी पुग्ने होला लक्ष्मी नगरमा। बोलो।
लक्ष्मीनगरवासी भक्तहरूको, अझै त्यसरी जय भन्ने भक्तहरूको, जय पनि नभनिकन चुप्प लाएर कुर्सीमा अडेस लाएर बस्ने मात्रै भक्तहरूको सबैको जय गराइदिनु पर्ने बिना स्वादे होइन। हे भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, हे भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामैमा। भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ मलाई हे शिव त्यो कैलाश धामैमा। भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामै। जय भोले। ए लौ न अचम्मै भयो है। हे भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामैमा। भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ मलाई हे शिव त्यो कैलाश धामैमा। भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामैमा। ए राधे खै त हात माथि गरेको। हे गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामैमा। भजन गाउँछु हे शिव तिम्रो नै नामैमा, लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामैमा। हरि लैजाऊ हामीलाई हे शिव त्यो कैलाश धामैमा। हरि भजन गाउँछु हे शिव त्यो कैलाश धामैमा। बोलो साम्ब सदा शिवजी भगवानको। रमाइलो भएको छ कि नै? अब कताबाट जय आउँछ भन्ने कुरामा भर पऱ्यो क्या म, यताबाट आउँछ कि बिचबाट आउँछ कि यताबाट आउँछ भन्ने कुरामा। बोलो रामचन्द्र भगवानको। कताबाट आएको होला? कताबाट? अब त्यो मेरो कानले मेसै भएन है, कताबाट हुन्छ? बोलो भागवत भगवान कि। यताबाट हो। अच्छा, अरे फुल्ने रे, जय हो हजुरलाई, धन्यवाद छ है। यताबाट कि बिचबाट? बोलो सीतारामचन्द्र भगवानको। राम राम राम। यो उपहार हामीले कहाँ लिएर जाने हो? जहाँ जान्छौँ यहाँको उपहार हरेक ठाउँमा जाने भयो। यति राम्रोसँग जय भन्नुभएको छ, हाँसी हाँसी मुस्कुराई मुस्कुराई, यस्तो प्रेमी भक्तहरू कहाँ खोजेर पाउने हामीले? जय बोलो तीर्थमय नेपाल आमाको। आज सोमबारको दिन सबैजना भगवानको मन्दिरमा आइएछ। हे सोमबारको दिन हे शिव मन्दिरमा आयौँ, हे सोमबारको दिन हे शिव मन्दिरमा आयौँ, जलको धारा हे शिव बेलपत्र चढायो। सबैले हातमाथि। सोमबारको दिन हे शिव मन्दिरमा आयौँ, जलको धारा हे शिव बेलपत्र चढायो। सोमबारको दिन हे शिव मन्दिरमा आयौँ, जलको धारा हे शिव बेलपत्र चढायो। ए हो कि होइन? ल नाच्नु भाइ।
जलको धारा शिव बेलपत्र चढायौँ। सोमबारको दिन शिव मन्दिरमा आयौँ, जलको धारा शिव बेलपत्र चढायौँ। एक, दुई, तिन, चार। हरि बोल। ए, सोमबारको दिन शिव मन्दिरमा आयौँ, जलको धारा शिव बेलपत्र चढायौँ। सोमबारको दिन शिव मन्दिरमा आयौँ, जलको धारा शिव बेलपत्र चढायौँ। ए राधे। ल है, ताली हरायो है। ए, सोमबारको दिन शिव मन्दिरमा आयो, जलको धारा शिव बेलपत्र चढायो। सोमबारको दिन शिव मन्दिरमा आयो, जलको धारा शिव बेलपत्र चढायो। हरि जलको धारा शिव बेलपत्र चढायो। हरि सोमबारको शिव बेलपत्र चढायो। जय बोलो भक्तवत्सल भगवानको। ल, एउटा कुरा के गर्नु पर्यो भन्दा सबैजना एउटा भजनमा चाहिँ नाच्नु पर्यो। आए पनि आफ्नो ठाउँमा कुर्सी जहाँ छ, जो छिटो उठ्यो त्यो धेरै भाग्यमानी भन्ने चलन छ। ल, एउटा भजनमा नाचौँ, अनि त्यसपछि यो बसेको यो खुट्टा पनि अलिअलि दुखेको हुन्छ नि त, आमा बाबाहरूको छोराले अलि मन बुझ्छ नि त, हो कि होइन? त्यस्तो छ नि त, होइन त नि? ल, गजब। हे
एउटा भ्याउँदा यो गीत। ल, तिमी नाच।
हे बेलपत्र चढाउला। हे, मैले भनेको नमान्नुहोस्, केही पनि भएन, तर मलाई भगवान्ले भन्न पठाउनु भएको हो। त्यही पनि भन्ने नै कर्तव्य मेरो हो, मान्ने नमान्ने कर्तव्य हजुरहरूको हो। एउटा भजनमा नाचेर खेर जान्छ, हजुरहरू नाचेर पाप लाग्छ भने त्यो पाप।